नेपाल प्रिमियर लिग एनपिएलको लागि सबै टिमहरूले आफ्नो काम लगभग लगभग सकाइसकेका छन्। एनपिएलका आठवटै टिमले अक्सनदेखि लिएर फरेन प्लेयर कन्ट्याक्टसम्मको सबै काम भ्याइसकेका छन्। शिखर धवनदेखि लिएर मार्टिन गुप्तिलसम्मका खेलाडीले यो पटकको एनपिएल खेल्नेछन् र अब हामीले नेपाल प्रिमियर लिग एनपिएलका सबै म्याच चाहिँ स्टार स्पोर्ट मार्फत हेर्न पाइनेछ। पहिलो संस्करणको एनपिएलमा क्यानले एकदम राम्रो गर्यो र स्टार स्पोर्टलाई ब्रोडकास्टिङ राइट दियो। अहिलेसम्मको सबैभन्दा ठुलो शिखर धवनलाई साइनभन्दा पनि ठुलो चाहिँ स्टार स्पोर्टले ब्रोडकास्टिङ राइट पाउनु हो। अब क्यानले चाहिँ स्टार स्पोर्टलाई कन्भिन्स गरेर ब्रोडकास्टिङ राइट दिएको भनेर न्युज आएको छन्। कन्भिन्स गरे पनि जे गरे पनि स्टार स्पोर्टले ब्रोडकास्टिङ राइट पाउनु भनेको एकदम राम्रो कुरा हो। कान्तिपुरले दिएको त्यो लो क्वालिटीको म्याच हेर्नुभन्दा स्टार स्पोर्टले दिएको म्याच हेर्नु एकदम राम्रो हुन्छ। एकातिर एनपिएलको तयारी लगभग लगभग सकिसकेको छ, अर्कोतिर नेपालको अन्डर 19 टिमले चाहिँ प्र्याक्टिस म्याच खेल्दैछ। अब ठ्याक्क यही एनपिएलको बिचमा चाहिँ अन्डर 19 एसिया कप हुँदैछ। अन्डर 19 एसिया कप चाहिँ यही 29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म हुँदैछ। ठ्याक्कै एनपिएल स्टार्ट हुने बेलामा अन्डर 19 एसिया कप पनि स्टार्ट हुँदैछ। कुनै बेला 3-4 महिना म्याचै हेर्न नपाएको नेपाली क्रिकेट फ्यान्सलाई अब चाहिँ म्याचै म्याच आउँदैछन्। अब ठ्याक्कै अन्डर 19 एसिया कप सुरु हुँदैछ, त्यसपछि नेपाल प्रिमियर लिग सुरु हुँदैछ, त्यसपछि नेपालको अन्डर 19 वुमेन्स टिमले चाहिँ अन्डर 19 वुमेन्स एसिया कप खेल्नेछ, त्यसपछि अन्डर 19 वुमेन्स वर्ल्ड कप हुँदैछ र त्यसपछि नेपालले T20 world cup 2026का लागि क्वालिफिकेसन खेल्नेछ। सो अब चाहिँ नेपालका म्याचहरू टन्नै छन्। र अब आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी एनपिएलको बारेमा भन्दा पनि अन्डर 19 एसिया कपको बारेमा जान्नेछौँ र नेपाल रहेको ग्रुप कस्तो छ, के नेपालले चाहिँ सेमी फाइनलसम्म पुग्न सक्ला, यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म साथ दिन नभुल्ला। अब अन्डर 19 एसिया कपको बारेमा थोरै जानौँ। अन्डर 19 एसिया कप चाहिँ यो पटकको युएईमा हुँदैछ र 50 ओभरमा खेलाइनेछ। योभन्दा अगाडि 2023मा भएको अन्डर 19 एसिया कप पनि 50 ओभरमा खेलाइएको थियो र उक्त 2023मा भएको अन्डर 19 एसिया कपमा चाहिँ बङ्गलादेश र युएई फाइनलसम्म पुगेका थिए र युएई चाहिँ फाइनलसम्म पुगेको थियो र युएई चाहिँ नेपालसँग बराबर मानिन्छ अघि नै कम्पेयर गर्दाखेरि। तर युएईले चाहिँ 2023को अन्डर 19 एसिया कपको फाइनल खेलेको थियो, तर फाइनलमा चाहिँ जित्न सकेन। बङ्गलादेशले युएईलाई 195 रनले हराउँदै ट्रफी जितेको थियो र बङ्गलादेशले चाहिँ पहिलोपटक अन्डर 19 एसिया कपको ट्रफी जितेको थियो। र अब चाहिँ अन्डर 19 एसिया कप युएईले होस्ट गर्दैछ र यो पटकको अन्डर 19 एसिया कप चाहिँ 24-25का लागि हुँदैछ र यो पटक अन्डर 19 एसिया कपमा 8 टिमले सहभागिता जनाउनेछन्। ग्रुप एमा चाहिँ इन्डिया, पाकिस्तान, युएई र जापान रहेका छन्। त्यसै गरी ग्रुप बीमा चाहिँ बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। ग्रुप ए भन्दा बी चाहिँ एकदम स्ट्रङ छ। ग्रुप एबाट सिधै प्रिडिक्सन गर्न सकिन्छ कि ग्रुप एबाट चाहिँ इन्डिया र पाकिस्तान टप 2 भएर सेमिफाइनल पुग्छन् भनेर, तर ग्रुप बीबाट चाहिँ कुन टिम सेमिफाइनल पुग्छ भनेर प्रिडिक्सन चाहिँ गर्न सकिन्न। अब बङ्गलादेश कुरा गर्ने भन्दाखेरि बङ्गलादेशले 2023को अन्डर 19 एसिया कप जितेको थियो। सो बङ्गलादेश त कडै छ, एकदम कडा छ। र त्यसै गरी श्रीलङ्काको कुरा गर्ने भन्दाखेरि श्रीलङ्काको मेन्स टिमले हङकङ सिक्सेसको म्याचै जितेको थियो, ट्रफी जितेको थियो। र हुन त अब अन्डर 19 खेल्न आउने टिम अर्कै हुन्छ, श्रीलङ्काको त्यो हङकङ सिक्सेस खेल्न गएको टिम अर्कै छ। सो त्यो कम्पेयर गर्न त मिल्दैन, तर पनि जस मेन टिमले राम्रो गर्यो भने जुनियर टिमले पनि एकदम राम्रो गर्छ भन्ने कुरो। अर्कोतिर अफगानिस्तानको कुरा गर्ने भन्दाखेरि अफगानिस्तानको अस्ति भएको एसिसी टिम इमर्जिङ एसिया कपमा चाहिँ इन्डिया र पाकिस्तानलाई हराउँदै ट्रफी जितेको थियो। सो अफगानिस्तानको टिम पनि कमजोर छ भनेर भन्नै मिल्दैन र नेपालको टिम पनि 2023को भन्दा त एकदम कडा छ। ठ्याक्कै के छ भन्दाखेरि कुरो अन्डर 16 खेलेका खेलाडी, त्यसै गरी परदेशमा खेलेका खेलाडी, त्यसै गरी नेपालको 2023को अन्डर 19 एसिया कप खेलेका खेलाडी सबै मिसेर नेपालको टिम बनेको छ र टिमको क्याप्टेन चाहिँ हेमन्त धामीले गर्नेछन् र भाइस क्याप्टेन चाहिँ अर्जुन कुमारलाई बनाएको छ। र यो पटकको अन्डर 19 एसिया कप चाहिँ ठ्याक्कै यही एनपिएलको बिचमा परेको कारणले गर्दा र यता एनपिएललाई पनि फरक नपरोस्, उता अन्डर 19 एसिया कपलाई नि फरक नपरोस् भन्ने कुरो मात्र। यो पटकको अन्डर 19 एसिया कप चाहिँ एकदम खास छ। एकातिर नेपालको सिनियर टिमले लगातार ओडिआई म्याचेसहरू हार्दै आएको छ, अर्कोतिर यता चाहिँ अन्डर 19का खेलाडीले यो 50 ओभर फर्मेटमा एकदम राम्रो गर्यो भने सिधै नेसनल टिममा पर्ने मौका पाउनेछन्। अन्डर 19 एसिया कपमा चाहिँ नेपालको म्याचेसको कुरा गर्ने भन्दाखेरि नेपालले आफ्नो पहिलो खेलमा चाहिँ श्रीलङ्कालाई भेटाउनेछ 29 नोभेम्बरमा र 29 नोभेम्बरमा चाहिँ नेपालले आफ्नो पहिलो खेल र ओपनिङ खेल श्रीलङ्कासँग खेल्नेछ। त्यसै गरी नेपालले चाहिँ आफ्नो दोस्रो खेल 1 डिसेम्बरमा बङ्गलादेशसँग खेल्नेछ। त्यसै गरी नेपालले आफ्नो तेस्रो तथा अन्तिम म्याच चाहिँ 3 डिसेम्बरमा अफगानिस्तानसँग खेल्नेछ। यदि नेपालले चाहिँ कुनै दुईटा टिमलाई हराउन सक्छ भने नेपाल सेमिफाइनलमा पुग्नेछ र यदि सेमिफाइनलमा पुग्छ भने इन्डिया र पाकिस्तानमध्ये एउटा टिमसँग खेल्ने मौका पाउनेछ। तपाईँको विचारमा चाहिँ के लाग्छ, के नेपाल चाहिँ सेमिफाइनल पुग्ला अथवा नपुग्ला? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई।